पश्चिमे मादल अनि ठुलो मादललाई हामी भन्ने गर्छौँ पूर्वे मादल। तर पूर्वे मादललाई हामीले 2014 सालमा यसको नयाँ नामकरण गरेका छौँ। त्यो चाहिँ के हो भनेदेखि मादल मात्र नभनेर श्रीमादल। अब यो मादलको अगाडि श्री चाहिँ किन थप्नु पर्यो त, किन चाहिँ यो श्री दिनु पर्यो भन्ने जो एउटा प्रश्न हुन्छ त्यसको अलिकति म खुलस्त गर्न चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरो हो, हाम्रो जातिमा धेरै प्रकारका चर्मवाद्यहरू छन्, जस्तै छालाले मोरिएका वाद्ययन्त्रहरू। त जस्तै अब हाम्रोमा मादल पनि छ, सानो मादल पनि छ, ठुलो मादल पनि छ, अनि डम्फु पनि छ जसलाई छालाले मोरिएको हुन्छ, अनि सानो खैँजडी पनि हुन्छ हाम्रोमा, त्यो पनि हाम्रो जातिमा बजाउने प्रयोग गर्ने गरिन्छ। अनि साथसाथैमा हाम्रोमा नौमती बाजा पनि छ, जसलाई नौमतीमा सातमती त यो छालाले मोरिएका बाजाहरू छन्, दुईवटा सनाई छोडेर अनि दुईवटा कर्नाल र यो नरसिंह छोडेर पाँच प्रकारका हाम्रा वाद्ययन्त्रहरू छन्, ती सबै छालाले मोरिएका छन्। तब यो मादलले मात्र यत्रो ठुलो भारतको ठुलो यत्रो सम्मान कसरी चाहिँ पायो त? एउटा सबैको मनमा प्रश्न छ, कौतूहल छ। त मादल जो छ यसलाई किन चाहिँ श्री दिनु पर्यो भन्नु जो एउटा प्रश्न सबैको मनमा कौतूहल त हुन्छ नै। त यसको अलिकति क्ल्यारिफिकेसनमा म के भन्न चाहन्छु भनेदेखि हाम्रोमा यी सबै विभिन्न प्रकारका वाद्ययन्त्रहरू छन्, तीमध्ये सबैलाई हेऱ्यौँ भनेदेखि डम्फु जो हाम्रोमा छ, डम्फुले पनि हामीलाई दुईवटा मात्रै त्यसको ध्वनि दिन्छ, च्याक अनि डुङ, यो दुईवटा ध्वनि मात्रै पाउँछौँ हामीले डम्फुबाट। त्यस्तै गरेर हाम्रो जो खैँजडी छ त्यो भजनतिर विशेष प्रयोग गर्छन्। त त्यो भजनमा पनि च्याकटुङ टुङ च्याकटुङ टुङ गरेर बजाउने गरिन्छ। त त्यसमा पनि च्याक अनि टुङ त्यो दुईवटा मात्रै त्यसको ध्वनिहरू छन्, अर्थात् एल्फाबेटहरू त्यसको अब साउन्डको। अनि नौमती बाजामा पनि त्यही नै हो, ट्याम्कोले कुन्टुङ कुन्टुङ गर्छ, दमाले ढुङ गरेर दिन्छ। यो जति पनि ध्वनिहरू छन् जो साउन्ड प्रोडक्सन हुँदैछ त्यस इन्स्ट्रुमेन्टबाट, सबैको दुई दुई किसिमको मात्रै छन्, त्योभन्दा बेसी हामीले अहिलेसम्म पाउन सकेनौँ। पाउन सक्छौँ तर त्यसलाई प्रयोग गर्ने तरिका हाम्रोमा छैन। कसैले त्यसलाई त्यही कुनै सोच राखेका छैनन्। त्यसलाई त्योभन्दा त्यो डम्फुबाट कतिवटा साउन्ड हामी प्रड्युस गर्न सक्छौँ भन्ने त्यो सोच कसैले पनि राखेका छैनन्। त्यो कालदेखि अहिलेको कालसम्म खालि च्याक अनि ढुङ त्यतिमा मात्रै हामी सीमित छौँ। अनि मादलमा हेऱ्यौँ भनेदेखि मादलमा पनि अब दुई प्रकारका मादलहरूमा सानो मादल छ, एउटा ठुलो मादल छ हाम्रोमा। त त्यो सानो मादलको प्रयोग विशेष गरी नेपालतिर, नेपाल अधिराज्यमा प्रयोग गर्छन्। अनि उनीहरूको त्यो कतिवटा तालहरू छ, कतिवटा बजाउने तरिकाहरू छ। अनि तर हामी यता भारतपट्टि हाम्रा जो जति पनि वादकहरू छन् उनीहरूले सबैले यो ठुलो मादल जसलाई हामीले भन्न गर्छौँ पूर्वीय मादल, पूर्वीय मादल भनेपछि पूर्वीय मादलमा के छ, पूर्वीय मादलको जो साउन्ड प्रोडक्सन हुन्छ, जो ध्वनि त्यसको उत्पत्ति गर्छ, ती ध्वनिहरू दाहिनेपट्टि त्यो तर्फ एकतर्फबाट मात्रै पनि 6-7 किसिमको त्यसको बोलहरू छ, एल्फाबेटहरू छन् त्यसमा। अनि देब्रेपट्टिबाट पनि त्यस्तै 5-6 किसिमको एल्फाबेटहरू छ। अनि दाहिने र देब्रे मिलाएर फेरि 5-6 किसिमको 6-7 किसिमको अझै छ। गर्दाखेरि जम्मा ठुलो मादलमा, पूर्वीय मादलमा चाहिँ झन्डै झन्डै 16-17वटा जस्तो यसको एल्फाबेटहरू छ। जस्तै अब अङ्ग्रेजीको एल्फाबेटहरू 26वटा छन्, हाम्रो नेपाली हिन्दीमा 38वटा एल्फाबेटहरू छन्, वर्णहरू। त त्यस्तै प्रकारले पूर्व मादलमा चाहिँ तपाईँको 16-17वटा एल्फाबेटहरू छन्। त यी सबै बोलहरूले कसरी हुन्छ भनेदेखि दाहिने तर्फबाट जो आवाज ध्वनि जो उत्पन्न हुन्छ त्यसको जवाब दिन्छ देब्रेले, देब्रेपट्टिको तालले। अनि देब्रेपट्टिले जो बोल्छ त्यसको उत्तर दिन्छ दाहिनेपट्टिको तालले। त्यस्तै प्रकारले दाहिने र देब्रे मिलेर आफ्नो अलग्गै एउटा अर्को रूप हुन्छ, अर्को ताल बनिन्छ। त यस प्रकारले जहाँ यस पूर्वी मादलको तालहरू विभिन्न तालहरू छन्, विभिन्न तालहरू पनि फेरि यस्तो छन् कि हामीले अब मेरो जो अध्ययन छ त्यो अध्ययनमा मैले कम्पेरिटिभली हेर्दाखेरि चाहिँ दक्षिण भारतको जो मृदङ्गम छ, दक्षिण भारतको मृदङ्गम अनि उत्तर भारतको पखावज, यो दुईवटा जो वाद्य यन्त्रहरू छन्, यो दुईवटा वाद्य यन्त्रहरूभन्दा कहीँ पनि कमी छैन हाम्रो मादल, यो ठुलो मादल। त यत्रो खुबी छ यस मादलमा भनेदेखि त्यसको कतिवटा गुणहरू हेरेर अब सङ्गीतको भाषामा के भनिन्छ भनेदेखि वादी अनि संवादी, त्यो सुरहरूको। त्यस्तै प्रकारले मादलमा पनि वादी संवादी, एक दाहिने ताल वादी भइदियो भनेदेखि देब्रे ताल संवादी हुन्छ। त दुईवटाको संवाद चल्छ। यसरी जो संवाद चल्छ त्यसको दुईवटा मिलाएर जो संवाद चल्छ त्यो अलग्गै त्यसको हुन्छ। र यसरी यत्रो बेसी हामीले यसको वर्णहरू पाउँछौँ, यसको तालहरू यति बेसी छ। पूर्वीय मादलको हाम्रोमा अब अहिले म पूर्वीय मादल नै भन्दैछु, पूर्वीय मादलमा चाहिँ 16-17वटा यसको विभिन्न प्रकारका तालहरू छन्। ती तालहरू चाहिँ दक्षिण भारत अनि उत्तर भारतको यो जो शास्त्रीय सङ्गीतमा प्रयोग हुने जो वाद्ययन्त्रहरू छन्, जस्तै दक्षिण भारतको मृदङ्गम अनि उत्तर भारतको चाहिँ पखावज, त्यो यो दुईवटा बराबरको त्यो दुईवटा वाद्ययन्त्रलाई बराबर प्रकारले हाम्रो मादलले सपोर्ट गर्नु सक्छ। कमी छैन हाम्रोमा तालको जुन प्रकारको रचना भएको छ, हाम्रो यो तालको जो रचना भएको छ त्यो तालको रचना चाहिँ 13th सेन्चुरीमा भइसकेको थियो, त्यति बेलासम्म भइसकेको थियो, 1300 शताब्दीसम्म भइसकेको थियो। त त्यहाँदेखि त्यहाँसम्म जति जुन प्रकारले तालहरू रचिए, जुन प्रकारको त्यसको एल्फाबेटहरू रचिए, वर्णहरू, तालको जो तालमेल जो छ त्यो अति नै उच्च कोटिको छ। अब जो ढाङढाङ डुङडुङ गरेर बजाइहिँड्ने, देउसीतिर बजाइहिँड्ने त्यो खालको अब उनीहरू त्यो प्रकारको होइन, यसको शास्त्रीय ढङ्ग छ आफ्नो। हामी सबैले भन्छौँ यो मादललाई लोकवाद्य। लोकवाद्य चाहिँ कहिलेसम्म थियो भनेदेखि 1300 शताब्दीको पहिला पहिलासम्म यो लोकवाद्यमा थियो। तर जबसम्म 1300 शताब्दी आइपुग्यो त्यहाँसम्म चाहिँ यसको 1300 शताब्दीसम्म यसको शास्त्रीय विधिले रचना भइसकेको थियो, गायनको पनि अनि वादनको पनि। त त्यस्तो प्रकारको एकदम माथिल्लो स्तरको हाम्रोमा तालहरू छन्। त ती तालहरूको प्रयोग अहिलेसम्म अब अहिलेको स्थितिमा ती सबै प्रकारको तालहरू बजाउने मानिसहरू पनि पाइँदैन। अब अहिलेसम्म ती सबै तालहरू बजाउने मान्छे एकैजना भेट्न सकिन्छ, उसको नाम हो निशान्त सिंह, पण्डित निशान्त सिंह। उसले मात्र त्यो सबै तालहरू बजाउन सक्छ मादलको। त्यहाँदेखि त्यो बाहेक मान्छे हामी भेट्न सक्दैनौँ, कसैले के बजाउनु सक्दैन, कसैले के बजाउनु सक्दैन। त्यसो गर्दाखेरि ती सबै तालहरू हामीले अहिलेसम्म भुल्दै पनि आइसकेका छौँ। त मादलको त्यति ठुलो यसको महत्त्व छ भनेदेखि त्यो सबै महत्त्वलाई हेरेर विचार गरेर अब जुन चाहिँ पनि यो सम्मान दिइयो, त्यो सम्मान अब मैले यो काम आरम्भ गरेको, यसको गहिरो अनुसन्धान आरम्भ गरेको 25 जुन 1966 देखि। त्यतिन्जेलसम्म त मैले अब अरूले जस्तै बजाउँदै आएको थिएँ, तर 25 जुन 1966 देखि चाहिँ मैले बहुतै गहिरो प्रकारले यसलाई अनुसन्धानमा लागेँ, किनभने यसको धेरै कमजोरीहरू मैले देखिसकेको थिएँ त्यति बेलासम्म। त ती कमजोरीहरूलाई पुरा गर्नुको लागि धेरै समय लाग्यो मलाई। 1966 देखि लिएर 74 सालसम्म मैले हाम्रो यस क्षेत्रका दार्जिलिङभरिका जति पनि क्षेत्रहरू छन्, कालेबुङ, खरसाङ, हाम्रो मिरिक भयो, दार्जिलिङ भयो, त्यसबाहेक सिक्किमका पूर्व, पश्चिम अनि दक्षिण जिल्ला सिक्किमको, यी सबै जिल्लाहरूमा मैले त्यति बेलासम्म खोजी काम मैले गरिसकेको थिएँ। त त्यो सबै खोजको जो एउटा रूप थियो त्यो चाहिँ 1966मा देखि सुरु गरेर 1974 सालमा त्यसको एउटा परिणामस्वरूप एउटा पुस्तक रूपमा प्रकाशित गर्ने मौका मिल्यो। त त्यसमा मादलको जम्मै तालहरू छन् अनि सर्वप्रथम मादलको इतिहासमा सर्वप्रथम स्वरलिपि अनि ताललिपिको आविष्कार गर्ने पनि एउटा सौभाग्य मिल्यो। अनि त्यति बेलासम्म मादलको तालको अनि गीतको लिपि थिएन, गीतको स्वरलिपि अनि तालको ताललिपि थिएन। हाम्रा पहिलादेखि नै चलिआएको ढाङढाङ र डुडु गरे बजायो, यसरी बजान भन्यो, उसरी बजान भन्यो, त्यतिमा सकियो, सीमित थियौँ हामी। त्यसो गर्दै गर्दै आउँदाखेरि कतिवटा कुरोहरू हामीले हाम्रो पूर्वजहरूबाट सिक्न सकेनौँ र ती सबै कुराहरूलाई चाहिँ लिपिबद्ध गरेर एउटा पुस्तकको रूपमा राखियो। अनि 1974 सालमा त्यो पुस्तक प्रकाशित भयो। अनि प्रकाशितको भएपछि अहिले त त्यो अप्राप्य छ, प्राप्त हुन सक्दैन। मेरोमा स्वयं मेरोमा एउटै मात्र त्यसको दुबो छ भनौँ, एउटै मात्र छ। अनि यसरी अब त्यो हुँदै गयो, इच्छा बढ्दै गयो बढ्दै गयो। त्यति बेलासम्म म बम्बईमा नै म फिल्म इन्डस्ट्रीमा म्युजिक बजाउँथेँ, सङ्गीतकारहरूसँग सङ्गति गर्थेँ।
तर फेरि 1982मा आएर एउटा पुस्तक मेरो हातमा पर्यो, जुन पुस्तक बिर्सिएको संस्कृति भन्ने। ती पुस्तकमा जति पनि लेखहरू छन्, आर्टिकलहरू जति पनि छन्, त्यसमा 5वटा च्याप्टर चाहिँ मादल अनि मारुनीमाथि अनि अलिअलि कता कता नौमती बाजामाथि पनि छ। त हेरेँ, पढेँ, सबै कुरोहरू पढिसकेपछि मलाई के लाग्यो भनेदेखि लेखकले बहुतै प्रयास गरेर लेख्नुभएको छ अनि उहाँ एउटा वादक नभएर त्यसप्रति आफ्नो जातिको यो धरोहर भनेर त्यो सम्झेर उहाँले त्यसलाई एउटा ग्रन्थको रूपमा, एउटा पुस्तकको रूपमा प्रकाशित गर्नुभयो। त्यो पुस्तक मेरो हातमा परेपछि मैले सबै हेर्दाखेरि चाहिँ अब के भयो भनेदेखि म त्यति बेला उतै बम्बईमै कार्यरत थिएँ। त दसैँको छुट्टीमा आउँदाखेरि त्यो पुस्तक मेरो हातमा लाग्यो अनि हात परेपछि मैले त्यसलाई अध्ययन गरेँ। हेर्दाखेरि अब मलाई चाहिँ मेरो आफ्नो विचारमा चाहिँ के थियो भनेदेखि त्यो पुस्तक चाहिँ जुन हिसाबले लेखिएको छ त्यो चाहिँ अब जसले जे भन्यो उसले के भन्छ अनि उसले के भन्छ, जसले जे भन्यो त्यो चाहिँ मात्र लेखिदिनु भएको छ उहाँले, राइटरले चाहिँ। तर अब मेरो हिसाबमा चाहिँ त्यो खट्किरहेको थियो भित्र, यो त यस्तो नहुनु पर्ने, यो त जो, किनभने राइटर चाहिँ त्यो बजाउने मान्छे पनि होइनन् अनि गाउने मान्छे पनि होइनन्, उहाँ त एउटा साहित्यको रुचि राख्ने मान्छे अनि साहित्यप्रति ढल्किसकेका मान्छे। अनि उहाँले आफ्नो जातिको धरोहर सम्झेर उहाँले लेखिदिनु भएको मात्रै हो। तर मलाई त्यो अलिकति त्यसको भित्र गइसकेको थिएँ म, त्यो चाहिँ अलिकति माथि माथि जस्तो मात्रै लाग्यो। अब त्यही कुरोलाई हाम्रा भावी पिँढीहरूले त्यो पुस्तकलाई हेरेर त्यति मात्रै त्यसलाई फलो गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि त्यसमा खास कुरो चाहिँ केही पनि नहोला जस्तो मलाई लागेर फेरि मैले त्यो माथि त्यो किताबको लाइनहरूमाथि आफ्नो विचार, आफ्नो जो जति पनि अनुसन्धान मैले गरेको थिएँ त्यो माथि मैले फेरि अर्को पुस्तक लेखेँ। त्यस पुस्तकमा चाहिँ के छ भनेदेखि शास्त्रीय पक्ष, मादलको शास्त्रीय पक्ष, हामीलाई कतिजनालाई धेरैलाई नै अचम्म लाग्छ मादलको शास्त्र छ भनेर। मादलको शास्त्र छ, हामीले चाल नपाएर मात्रै हो। अन्त त्यो दोस्रो जो किताब थियो त्यसको माथिको मैले समीक्षा गर्दाखेरि चाहिँ जम्मै त्यो शास्त्रीय पक्ष, त्यो उहाँ लेखिएको कुराको शास्त्रीय पक्ष चाहिँ खास चाहिँ के हो त्यो चाहिँ बताउने प्रयास त्यसमा गरेको छु। र यसरी काम मेरो अघि बढ्दै गयो। अब यस्तो हुँदो रहेछ कि यो मादलको खासमा चाहिँ म 1982 सालमा 83 सालमा बम्बईबाट यो काम गर्नुको लागि 5 सालको लागि मात्रै भनेर आएको थिएँ यता। तर 5 सालमा त्यो काम हुनु सकेन, पुरा हुनु सकेन। काम गर्दै गयो, जति काम गर्यो त्यति अर्को निस्किन्छ, जति काम गर्यो अर्को निस्किन्छ। बन्तरुलको जरा जस्तो नि, त्यो खोदली जाँदै त्यसको टुङ्गो नै छैन, त्यस्तो भयो। अझै पनि यो म अस्ति दिल्ली 20 तारिक गएको र 20 तारिक 16 तारिक 17 तारिकसम्म पनि म यही काममा पनि लागिरहेको थिएँ। अहिले यो उमेरमा पनि 7 घन्टा 6 घन्टा 7 घन्टा मेरो दैनिक रुटिन हो त्यो। त्यो माथि खट्छु म। यसको जति पनि लेख्नु अनि पढ्नु, विशेष गरी खोज भएभरको शास्त्रहरू, हाम्रो हिन्दू धर्मको धार्मिक शास्त्रहरू जम्मै नै वेददेखि लिएर यता सबै, अनि भारतीय शास्त्रीय सङ्गीतको नाट्यशास्त्रदेखि यता लिएर सबै नै शास्त्रहरू जम्मा गर्ने एउटा प्रयास गरेको छु। ती सबैको अध्ययनमा नै मलाई समय बित्छ। विशेष गरी यो हाम्रो जो मादलको गायन अनि तालको विषयमा चाहिँ 13औँ शताब्दीसम्म आइपुग्दाखेरि चाहिँ बहुतै ठुलो झन् ठुलो सागर भेटिँदो रहेछ। त्यति बेलासम्म चाहिँ हाम्रो सबै रसिसकेको रहेछ त्यो समयमा। त त्यहाँदेखि यता चाहिँ हाम्रो अब एक प्रकारले के निरक्षरता पनि भनौँ, एउटा हेलचेक्राइँ पनि भनौँ। अब हाम्रोमा त अब त्यो बाघको दुध खाएर अलिकति पिएर चाहिँ त्यो मस्तीमा झुम्नेहरू मात्रै भए त्यति बेलादेखि नै। बाघको दुधले हामीलाई निकै बिगार्यो। अन्त अहिलेसम्म पनि त्यो आदत हाम्रो त्यो बानी छुटेको छैन। टाटाङ डुडुङ गर्ने हाम्रो बानी छँदै नै छ। तर हाम्रो वास्तविक कुरो के हो, यसको कसरी चाहिँ यसको भयो इत्यादिपट्टि हामी जाँदैनौँ। ठटाउनु पायो भने बस हाम्रो मनोरञ्जन भइहाल्यो, मनोरञ्जनसम्म मात्र हामी सीमित छौँ। तर त्यस्तो त नहुनुपर्ने हो। तर यही सबै कामहरू चाहिँ धेरै कुरोहरू त्यहाँ नयाँ कुरोहरू, ऐतिहासिक कुरोहरूको मैले प्रकाश पार्ने कोसिस गरेको छु। सो ती सबै कामहरूलाई नै हेरेर नै भारत सरकारले चाहिँ अब यो सम्मान दिने एउटा उहाँहरूको विचार भयो। यसको निम्ति पनि त्यो सेलेक्सनमा धेरै अप्ठ्यारो पर्दो रहेछ, धेरै साह्रो पर्दो रहेछ। तर मेरो काम चाहिँ कस्तो थियो भनेदेखि संसारको एउटै मात्र एक पिस काम हो यो चाहिँ। किनभने यो विषयमाथि अहिलेसम्म आजको दिनसम्म यति यो अहिले अब 4 3:45 हुँदैछ, यति बेलासम्म कसैकोबाट पनि मादलमाथि खास कुरो चाहिँ केही पनि भएको छैन, निस्केको छैन कुनै लेखहरू। लेखहरू निस्के एक दुईवटा फटाकफुटुक निस्के, तर ती सबै त्यो जनश्रुतिमा माथि मात्रै त्यो निर्भर परेर लेखिएकाहरू छन्। भित्र गएर अनुसन्धान अन्वेषण गर्ने प्रयास कसैले पनि गरेका छैनन्। त ती सबै हेरेर नै त्यसमा मैले धेरै कुरोहरू नयाँ कुरोहरू दिने प्रयास गरेको छु। हाम्रो अबै व्यवस्थित थिएन हाम्रो जति पनि गीत अनि शास्त्र त धेरै परको कुरो हो, गीतहरू तालहरू व्यवस्थित थिएन। ती सबैलाई मैले व्यवस्थित गरेर राख्ने प्रयास गरेको छु। अनि ती सबै तालहरू चाहिँ कस्तो छन् भनेदेखि अन्य वाद्ययन्त्रहरू जस्तै पखाउज भए, मृदङ्गम भए, यिनीहरूसँग टक्कर दिने खालको हाम्रोमा सामग्री छ, हाम्रोमा कमी छैन। तर यदि हाम्रोमा कमी छ भनेदेखि परिश्रमको कमी छ। अनि हाम्रोमा भित्र जानु चाहँदैन, हाम्रो व्याकरण पढ्नु चाहँदैनन्, बोल्नु मात्रै जस्तो पायो त्यस्तो बोलै सकियो, तर व्याकरण पढ्नु जसरी चाहँदैन त्यस्तै प्रकारले यो शास्त्र हेर्नु चाहँदैन कसैले पनि। ढडङ ढुडुङ ठटायो, तिहारमा देउसी खेल्नु खोज खास गरेर भए पनि निकाल्छन्, दौरा सुरुवाल कहाँ खोचिरहेको छ त्यो सबै खोजखाज गरेर हामी निकाल्छौँ। अनि त्यसलाई त्यही 4-5 दिनसम्म लगायो, दल्यो, ढाडाङ डुडुङ ठटायो, खरी झऱ्यो, सक्यो, थन्कायो, राख्यो। त्यो खालको हाम्रो प्रवृत्ति छ। यो प्रवृत्तिलाई जबसम्म हामीले सुधार्ने कोसिस गर्दैनौँ, हामीले हाम्रो चिज चिनेनौँ, हाम्रो मातृभाषा, हाम्रो खानपान, हाम्रो संस्कृति, हाम्रो सङ्गीत हामीले चिनेनौँ भनेदेखि, हाम्रो वेशभूषा हामीले जानेनौँ भनेदेखि फेरि अप्ठ्यारो हो। आउने भविष्यको जति पनि पिँढीहरू छन् उनीहरूलाई कसले भनिदिने? त यही सब कुराहरू छन् हाम्रोमा, हाम्रो कमी चाहिँ यही नै हो। त यस्तो प्रकारको अनि यसलाई कसरी चाहिँ माथि हामी माथिल्लो उसमा जनबिचमा ल्याउन सक्छौँ अनि भन्ने उसमा मेरो एउटै भनाइ छ कि जबसम्म हाम्रो प्राथमिक शिक्षादेखि लिएर पाठ्यपुस्तकमा जबसम्म हाम्रो यो विषयमा, संस्कृतिको विषयमा, हाम्रो सङ्गीतको विषयमा कुराहरू आउँदैनन्, नानीहरू अहिले हामीले देख्दैछौँ उनीहरूले हाम्रो घरमा नानीहरूले नेपाली बोल्नु पनि जान्दैनन्, रलाई पनि र भन्ने पठाउँछन्, र त कुरै छैन। त्यस्तो भइसकेका छौँ हामी। अन्त हामीले सम्हाल्नु साह्रो परिरहेको छ र हामीले हाम्रो संस्कृति, हाम्रो बोली, हाम्रो खानपान, हाम्रो वेशभूषा हामीले जब हामीले नै माया गरेनौँ भनेदेखि कसले यसलाई जोगाइदिने? त यो दुःखको कुरो छ हाम्रो निम्ति। र हामीले हाम्रो साजबाज, हाम्रो जति सङ्गीतहरू छन् त्यसप्रति हाम्रो एउटा भावना, यो त भित्र भावना जागेर आउनुपर्छ। जबसम्म भावना, हाम्रो आन्तरिक भावना हुँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैनौँ। अनि केही समयपछिमा यस्तो हुन्छ, समय आउनेछ, हाम्रो चिजहरू नै हामीले मादल, हाम्रो दौरा सुरुवाल, अन्य कतिवटा हाम्रा साजबाजहरू छन्, हुनसक्छ अब म्युजियममा हेर्नु जाला, त्यो स्थिति पनि आउँछ। त त्यति बेलाको समयमा त्यो म्युजियममा पनि पाउँछ कि पाउँदैन त्यो पनि छ कुरो। अहिले नै हेऱ्यौँ भनेदेखि हाम्रोमा बनाउने मान्छे छैन है, मादल बनाउने मान्छे छैन, एकाध कता कता छ, तर उनीहरूले पनि देउसीमा चलाउने मात्रै मादल बनाइदिन्छन्, देउसीभरि चल्छ बस सकियो। तर हाम्रोमा चाहिँ के थियो भने त्यो पहिल्यैदेखि ध्वनि चाहिँ कस्तो हुनुपर्छ, टोनल क्वालिटी कस्तो हुनुपर्छ मादलको, त्यो विषयमा हाम्रो पूर्वजहरूमा पनि बनाउनेहरूमा पनि ज्ञान थिएन। के गर्थे बनाउनेहरूले एउटै सुरमा, कुनै पनि एउटा सुरमा त्यसलाई फिक्स गरेर राखिदिन्थे, अनि त्यही सुर नै कतिसम्म चल्छ त्यो चलि नै बस्थ्यो, त्यति नै हो। त्यसमा हाम्रो उतार चढाउने, उतार्ने चढाउने त्यो एउटा विधि नै, त्यो सिस्टमै हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले त्यो झन् बनाउने मान्छे पनि छैन। अब हाम्रो यो चिजलाई जोगाउनु हो भने चाहिँ कि हाम्रो यो साजबाज जोगाउनु पऱ्यो भने चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ बनाउने मान्छेलाई ट्रेनिङ दिनुपर्छ, तब मात्रै त्यो बनाउने मान्छेले त्यो बनाउनु अगाडि उसले त्यो उसको व्यापार प्रसार गर्ला, होइन भनेदेखि बनाउने मान्छे हाम्रोमा छैन। अब म आफ्नै कुरा गर्छु, हाम्रोमा मादल बनाउने नपाएर, मैले नपाएर बाहिरबाट बनाएर ल्याउनुपर्छ, जसले चाहिँ पखावज बनाउँछ। पखावज र हाम्रो मादलमा कुनै पनि फरक छैन। फरक छ भनेदेखि पखावजमा देब्रेपट्टि आँटा लाग्छ, दाहिनेपट्टि त त्यही नै हो। हाम्रो मादलमा चाहिँ के हुन्छ, देब्रेपट्टि खरी लाग्छ, उनीहरूको आँटा लाग्छ। त त्यसको लागि चाहिँ हामीले बाहिरबाट बनाएर ल्याउनु पर्दैछ। अब त्यसले गर्दा के हुन्छ भने हाम्रो यहाँको जो कारिगरहरू छ उनीहरू मारा जान्छन्, छैन अहिले बनाउने मान्छे छैन, त के गर्ने? त यहाँको जो जति पनि अब प्रशासनिक ओहदामा छन् उहाँहरूले जबसम्म सोचिदिँदैनन् यस विषयमा तबसम्म उद्धार हुनु मुस्किल छ, साह्रो छ, गाह्रो छ, उद्धार हुँदैन।
एक्लैले यो काम गर्ने होइन, गर्नु सक्दैन रहेछ। अब म एक्लैले अहिलेसम्म काम गरिरहेको छु। अब अहिले 56 वर्ष भइसक्यो योपट्टि लागेको, यसको गहिरो खोजमा लागेको। 56 वर्षसम्म पनि पुरा भएको छैन यो काम। तपाईँले सोच्नुहोस् यो चाहिँ कस्तो खालको विषय छ। 56 वर्षसम्म यो काम पुरा नहुनु भनेको चाहिँ एउटा अचम्मको विषय हो नि त। किन चाहिँ पुरा 56 वर्षमा म अहिलेको समयमा, अहिलेको यो उमेरमा म खट्छु 7 घन्टा 6 घन्टा कमसेकम, होइन भनेदेखि म पहिला 18 घन्टासम्म पनि खट्थेँ, 16 घन्टा 17 घन्टा 18 घन्टा यो विषयमा खट्थेँ। अहिले मेरो अलिक शरीरले साथ दिँदैन, त्यसले गर्दाखेरि म 6 घन्टा 7 घन्टासम्म र पनि गर्दैछु काम, जबसम्म राख्नुहुन्छ माथिबाट। अनि परिवारको तर्फबाट धेरै नै सहयोग छ। अनि त्यसबाहेक हाम्रा जातिका कुनै पनि संस्था, सङ्घ संस्थाबाट कुनै पनि त्यस्तो खालको सहयोग प्राप्त हुँदैन। यो दुःखको कुरो लाग्छ, बडा दुःखको कुरो छ। तर जे होस्, अब भारतीय स्रोतमा यत्रो ठुलो भारत देशमा एउटा मादलले पनि एउटा स्थान पायो, त्यो चाहिँ हाम्रो निम्ति गर्वको कुरो हो। हामी सबैले त्यसलाई गर्व गर्नुपर्छ, किनभने यत्रो विशाल भारत देश, यसमा पनि हामीले कहीँ न कहीँ एउटा सानो जग्गा बनाउने हामीले प्रयास गऱ्यौँ। अनि भए त्यसको जो सेलेक्सनको प्रोसेस छ बहुतै कठिन छ। सबैभन्दा ठुलो कुरो त युनिकनेस हेर्दो रहेछ त्यसमा चाहिँ क्या, युनिकनेस जो अघि कसैले नगरेको काम, त्यो काममा के युनिकनेस छ त्यो चाहिँ हेर्दो रहेछ। के मेरो त्यस्तै थियो, अब मेरो अछुता काम थियो, किनभने अहिलेसम्म हाम्रो हामी भन्छौँ 1.5 करोड हाम्रो जनसङ्ख्या भन्छौँ, अनि नेपालको पनि लगायौँ भनेदेखि अब झन्डै झन्डै 5 करोड त हामी पुग्छौँ। ती 5 करोडमा एउटा पहिलो काम हो है यो, यस प्रकारको काम। नेपालतिर भए कति काम भए, तर जनश्रुतिमाथि भए ती कामहरू, शास्त्रीय प्रकारले त्यसको शास्त्रीय खोज कहीँ पनि भएको छैन। र यो प्रथम काम थियो, अछुता काम थियो, अनि एउटै संसारको एउटै मात्रै काम हो यो यस्तो प्रकारको। त त्यसले गर्दा यसको युनिकनेस हेरेर चाहिँ अब दिएछ भारत सरकारले पनि। त त्यस्तो प्रकारको अछुता काम चाहिँ हुनु पर्दो रहेछ सेलेक्सनमा चाहिँ। त जे होस्, अब हामी एकजनाको प्रयासले नहुने काम हो यो, हामी सबै नै लागि पर्नुपर्ने काम हो। किनभने हामी जातिलाई माया गर्छौँ, हामीले हाम्रो बोलीलाई माया गर्छौँ भनेदेखि, हामीले हाम्रो वेशभूषा खानपान इत्यादिलाई पनि माया गर्छौँ भनेदेखि हाम्रो साजबाजलाई पनि त हामीले माया गर्नुपऱ्यो, हाम्रो सङ्गीतलाई माया गर्नुपऱ्यो। त यो चेतना हाम्रोमा कहिले आउँछ मलाई थाहा छैन, र पनि प्रयास आफ्नो तर्फबाट प्रयास निरन्तरता दिइरहेको, निरन्तर लागि नै रहेको छु यसतर्फ। हेरौँ यो कहाँ गएर कहिले शरीरसँगै यो प्रयास टुङ्गिने होला, त्यस्तै लाग्दैछ। जे होस्, हामी सबैको अलिकति सोचौँ यस विषयमा। हाम्रो चिज हो नि त हौ, हाम्रो चिज हो, हाम्रो भाषा, हाम्रो जाति, हाम्रो बोली, हाम्रो वेशभाषा, हाम्रो खानपान, हाम्रो संस्कृति सबै हामीले माया गरेनौँ भनेदेखि अरू कोही अन्य जातिहरूले देख्नु हुँदैछ, अन्य जातिहरूले उनीहरूले गर्ने होइनन्। हामीले आफ्नो जातिले नै गरेन भने कसैले गर्नेवाला छैन, अरू कसैको हामीले आशा गर्नु पनि भएन। र यही हो अब मादलको विषय। मादल जस्तो साधारण कुरोले किन चाहिँ त्यहाँ त्यत्रो ठुलो यो पायो भन्ने कुरोमा चाहिँ त्यही नै हो। यसको मादल श्रीमादल, अच्छा मादलमा यसलाई हामीले 2014 सालमा यसको नयाँ नौरान गरिदिएका छौँ। एउटा त हाम्रोमा अब के छ भनेदेखि पूर्व मादल पश्चिम मादल भन्ने चलन छ। पूर्व र पश्चिमीलाई किन भनिबस्ने भनेर हामीले चाहिँ के गर्यौँ यसलाई भनेदेखि यसलाई यसको गुण, यसको व्यापकता इत्यादि हेरेर चाहिँ यसलाई हामीले अरू सबै हाम्रो जति पनि वाद्ययन्त्रहरू छन् ती सबैको एउटा कम्पेरिटिभली हेर्दाखेरि चाहिँ यसलाई चाहिँ श्री दिनु चाहिँ उचित लाग्यो। किनभने यसको बोलहरू पनि यति विघ्न छ, अन्य शास्त्रीय सङ्गीतहरूसित पनि यसले बराबरी गर्नु सक्छ, यसमा कुनै कमी छैन, बराबरी गर्नु सक्छ। हजुर, त्यस कारणले गर्दाखेरि यसको व्यापकता हेरेर, यसको खुबी हेरेर नै यसलाई श्री दिएर चाहिँ यसको स्थान चाहिँ अलिकति माथि गराउने हामीले प्रयास गरेको मात्रै हो। अनि त्यसलाई नामकरण गरेका छौँ मादललाई अगाडि श्री थपेर श्रीमादल भनेर। र यो श्रीमादल अब मैले अघि नै भनिहालेँ, यसको बजाउने मान्छेहरू पनि अहिले धेरै मान्छे पाइँदैन। अब त धेरै नै अब पुराना मान्छेहरू पनि बितिसके। र पनि मेरो खोजको समयमा जो फिल्ड रिसर्च थियो मेरो, त्यो समयमा पनि एकैजना पनि मैले मान्छे यस्तो भेटिनँ कि जसले चाहिँ भएभरको सबै तालहरू बजाउनु जानोस्, बजाउनु सकोस्, त्यस्तो खालको मान्छे एकैजना भेटिनँ। एकैजना थिए, तिनी अब अहिले त बितेर गए। हाम्रोमा मादलको धेरै चमत्कारहरू पनि थिए, त्यस हाम्रो पूर्वजहरूले धेरै चमत्कारहरू पनि गरेका थिए, तर अब सबै लिपिबद्ध भएन हाम्रा ती कामहरू पहिला। र ती सबै लिपिबद्ध भइदिएको भएदेखि हाम्रो चिजहरू यति विघ्न थिए, यस्तो प्रकारका थिए। तानसेनको गायनभन्दा कमी चाहिँ थिएन है, यो पनि तपाईँहरूले मनमा खेलिराख्नुहोस्। तानसेनको गायनभन्दा हाम्रो मादलको गायन चाहिँ कमी चाहिँ थिएन, किनभने त्यस मादलबाट धेरै कुरोहरू चमत्कारहरू भइसकेका छन्, त्यसको साक्षी म आफै छु। धेरै चमत्कारहरू भइसकेका छन्। र अहिले अब त्यसको लामो विस्तृत कुरा गरिबस्नु पनि यहाँ मिलेन, कुनै समय आउला त्यस्तो।